हर्कसँग छ त्यो हो, उसले नेपाल बुझेको छ, जुन चिज न ओलीले बुझेको रहेछ 34-35 वर्षको राजनीतिक इतिहासमा, होइन, ऊ त पावरमै छ नि 34 वर्षदेखि, न बालेनले बुझेको रहेछ, होइन। अब एउटा कुरा भनौँ न, बालेनले गर्यो काम गर्यो काम गर्यो, यसैले देश बनाउँछ भन्छ। ऊ के वादा गरेर के भनेर आएको थियो मेयरमा, म काठमाडौँको फोहोरको एउटा बन्दोबस्त गरिदिन्छु भनेको थियो, म बागमतीलाई सफा पारिदिन्छु भनेको थियो, खानेपानी गरिदिन्छु भनेको थियो, हो कि होइन? त फोहोर चाहिँ सिसडोलमा पठाउनलाई पो राजनीतिक काम रोक भयो होला, एमाले रोक्यो होला, प्रधानमन्त्रीले रोक्यो होला, तर फोहोरलाई रिसाइकल गरेर अरू चिजमा युज गर्नको लागि के सिसडोलमा सबै टोकियोको मान्छेले सिसडोलमा फ्याल्छ?
होइन, फोहोरलाई त उसले त ग्यास निकाल्ने के के भन्दै थिए त पहिला।
खै त गरेको, किन गरेन? सरकारले रोकेको थिएन त्यो चिज। उनीसँग पैसा छैन भनौँ भने सबैभन्दा बेसी पैसा खर्च गर्न नसकेर ब्याङ्कमा राखेर ब्याज खान्छ महानगरपालिका। अनि अहिले तपाईँले खोलाको छेउछेउमा अहिले पनि गर्मीमा जानुभयो भने कुनै पनि खोलामा जानुको छेउमा जानुभयो भने नाक थुन्नै पर्छ।
मान्छे असफल मेयर हुन् भएर भन्नाले बालेन शाह मेयर हुँदा असफल नै रहे।
मेरो विचारमा ऊ जुन चिज भनेर आएको थियो, जुन काठमाडौँको समस्या थियो, त्यसलाई हल गर्न नसक्ने र मलाई काम गर्न दिएन भन्ने मान्छे असफल हो नि त।
मान्छे प्रधानमन्त्री हुन लायक छैनन् बालेन शाह। हर्क साम्पाङ कस्तो नेता हो तपाईँले एक लाइनमा भन्दाखेरि?
हेर्नुहोस्, नेतामा तिनवटा गुण हुनुपर्छ। एउटा नेपाल चिनेको हुनुपर्छ, भुइँ मान्छे चिनेको हुनुपर्छ, भुइँ मान्छेको दर्द दुःख बुझेको हुनुपर्छ, त्यसलाई भन्छ नेपाल बुझ्ने। काठमाडौँमा बसेर नेपाल चिनिँदैन, हो कि होइन? सरकारले दिने सुविधा सेवा अरू जे जे चिज छ त्यो भुइँ मान्छेले पनि पाउनुपर्छ, उत्तिकै हक हो नि।
ओहो।
भोट पनि उत्तिकै हो, एउटाको ठुलो मान्छे र सानो मान्छे, धनी मान्छे र गरिब मान्छेको भोटको किमत त एउटै हो नि त, एउटै भोट त गनिन्छ नि, हो कि होइन?
ओहो।
त्यो चाहिँ एउटा चिन्नुपर्छ। अर्को भू राजनीति बुझ्नुपर्छ। तेस्रो देशलाई एक सूत्रमा बाँधेर राख्न सक्नुपर्छ। त्यो एक सूत्रमा बाँधेर राख्ने भनेको सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेर देशलाई एक ढिक्का राख्नुपर्छ। तपाईँ संस्कृतिमाथि, आस्थामाथि, आफ्नो सभ्यतामाथि प्रहार गर्न दिनुभयो भने तपाईँ नेपाली नै हुनु भएन नि। पहिलो कुरामा चाहिँ ऊ पक्का छन्, के अरे हर्क, किनभने उसले गरिब मान्छेको दुःख बुझेको छ। ऊ भोलि प्रधानमन्त्री भयो भनेदेखि अब हुने चान्सेस म बेग्लै त्यतापट्टि नजाउँ, भयो भनेर भने गरिब मान्छेले चाहिँ उसको सजिलो पहुँच पाउँछ, भेट पाउँछ, बालेनसँग पाउँदैन,
हो, अहिले त बालेन शाह त भेट्न सकिँदैन जो पाए तैँले त।
अघि। अनि
मान्छे गरिबको जनताको नेता चाहिँ हर्क साम्पाङ देखियो।
त्यो हो।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अहिले कसरी हेरिराख्नु भएको छ काठमाडौँ महानगरका मेयर भएर काम गरेका बालेन शाह एकाएक अब प्रत्यक्ष उम्मेदवार बने प्रतिनिधि सभा निर्वाचनको लागि। अहिले झापा 5बाट केपी शर्मा ओली विरुद्ध लड्दैछन्। हुन त अरू पनि उम्मेदवारहरू छन्, संसदीय पार्टीको समी तामाङ छन्, अब प्रचण्ड नेतृत्वको नेकपाको पूर्व अखिल क्रान्तिकारीका अध्यक्ष युवा नेता भनेर चिनिने रञ्जित तामाङ छन्। तर केपी ओली र बालेन शाहको चाहिँ विशेष चर्चा हुने गर्छ। उनी फेरि अब शुक्रबार मात्रै पाथिभरा दर्शन गर्न गए पाथिभरा देवीको, तर अहिले उनी त केही 2 महिना अगाडि, सायद 2 महिना अगाडि हुनुपर्छ, उनको बुवाको मृत्यु भयो। यति बेला एक वर्षसम्म जुठो बार्नुपर्ने, त्यो हिसाबले अब धार्मिक स्थलहरूमा पनि सकभर नजाने भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। एमालेका युवा नेता महेश बस्नेत जो अहिले भर्खरको महाधिवेशनबाट अब केन्द्रीय सचिवमा निर्वाचित पनि भए, महेश बस्नेत त जुठो बेलामा गएको त्यो दर्शन गरेको त्यो पुरा हुँदैन, झन् त्यो त्यसले हानि नै गर्छ भन्ने हिसाबले उनले लेखे, भले उनी फेरि कम्युनिस्ट नेता भन्छन् होइन। कसरी हेरिराख्नु भएको छ बालेन शाहले अहिले फेरि करेन्ट चर्चको मालिकले जो 10 करोड, कहिले 6 करोड, कहिले 4 करोड भनिरहेको छ, त्यो गाडी एकदमै लग्जरी गाडी चढेको विषय त्यो पनि चर्चामा आइराखेको छ। बालेन शाह एकपछि अर्को तरिकाले विवादित, हुनुको पछाडि के कारण हुन सक्छ? यो गाडीको विषयमा के भन्नुहुन्छ बुवा यहाँले?
यो भर्खर सुरु भएको हो। गाडी आउँछ, उनको पुरानो जिन्दगीको कुरा आउँछ, उनले जवानीमा गरेका गल्तीका कुरा आउँछ, यो आउन बाँकी छ।
ए अँ ए भन्नाले पोल खुल्दै जान्छ अब।
अहिले पोल खोल्दै जान्छ। यो साइबर युग हो, तपाईँहरूले मसाला पाउँदै जानुहुन्छ, तपाईँ हामीलाई प्रश्न सोध्दै जानुहुन्छ, त्यो कुनै नौलो कुरा होइन।
हजुर हजुर।
जहाँसम्म गाडीको कुरा हो, एउटा व्यापारीले दिएको छ, त्यो व्यापारी कर छलीमा पनि उसलाई मुद्दा छ अरे, होइन?
हो हो हो।
अब त्यस्तो मान्छेको गाडी लिनुपर्ने आवश्यकता के देखियो? पहिलो त्यसको चाहिँ नैतिक जवाब स्वतन्त्र पार्टीले भन्दा पनि बालेनले व्यक्तिगत रूपले दिनुपर्छ, जवाबदेही हुनु पर्यो।
जवाबदेही हुनु पर्यो त्यसको।
अब बालेनका समर्थकहरू उसलाई बुलेट प्रुफ गाडी चाहिएको थियो त्यस कारणले दिएको भनेर भन्छन्। त्यो बुलेट प्रुफ गाडी उनीहरूकै कार्यकर्ताहरूबाट चन्दा उठाएर अब विदेशीले दिन्छ भन्नु त मिलेन।
हो
एनजिओहरू सबैबाट मिलाएर एउटा गाडी किनेको भए पनि हुने थियो, पछि त प्राइम मिनिस्टर हुँदाखेरि पनि चाहिन्छ होला नि त गाडी त।
हो हो हो।
एउटा बदनाम व्यापारीसँग लिएर हामी त्यसै बदनाम छौँ, त्यसमाथि पनि आउने प्रधानमन्त्रीले बदनाम मान्छेहरूको सङ्गत गर्यो भने हामी झन् बदनाम हुन्छौँ।
व्यापारी।
यो त बालेनले सोच्नुपर्ने कुरा हो। तर त्यो व्यक्ति जसले जुन व्यापारीले त्यो गाडी दियो उसले सकारेको पनि छ, मैले दिएको भनेको पनि छ।
हो
र त्यो गाडी भोलि त्यहाँ हिंसा भयो भने जलाउन पनि सक्छन् मान्छेले, तोडफोड गर्न पनि सक्छन्।
हो
त्यस्तो अवस्थामा किन माया मारेर दियो भनेदेखि व्यापारीले त्यसै पैसा या सम्पत्ति दिँदैन, उसले केही आश गरेको होला या इन्भेस्ट गरेको होला।
हो हो हो।
फेरि बालेनमाथि इन्भेस्ट गर्न कसले लगायो होला,
केही न केही फेभरको आशा त गरे हुन्छ होइन व्यापारीले?
त्यो त भन्नै पर्दैन। तर त्योभन्दा पनि ठुलो कुरा के छ भने 24 गतेभन्दा पहिलेको 24 गतेको घटना त एउटा षड्यन्त्रले घटाएको हो, त्यो जानी जानी गरेको 3 वर्षदेखिको प्लानिङ हो भन्ने कुरा त खुलिसक्यो नि त।
हो हो हो।
त्यो शक्तिले भारतको विपक्षी दलहरूलाई पनि सहयोग गरिराखेको छ मोदीलाई हराउनको लागि, मोदीलाई हटाउनको लागि, होइन त।
यहाँ त जर्ज सोरसको पैसाहरूको कुराहरू आउँछ होइन?
अनि यी सबै चिज भएको हुनाले त्यो जर्ज सोरसले नै किनिदिन्थ्यो होला अघि। त्यो जर्ज सोरसलाई भनेर चाहिँ सबैको हात खातामा पैसा पठाइदिएको भए यति समस्या हुने थिएन। नकल करने के लिए भी अकल चाहिए, हो कि होइन? चोर्नलाई पनि बुद्धि त चाहिन्छ नि।
होइन, बालेन शाह एकाएक ठुला व्यापारीहरूको होइन, अब जस्तो यहाँ त कबाडी लखेट्ने भन्ने, तर त्यो अब पुरै ठुला सम्भ्रान्त व्यापारीहरू, करछली गर्ने, कालो सूचीमा परेका व्यापारीहरूको एकाएक प्रिय पात्र कसरी बने बस्नेतज्यू उनी अहिले?
उनी त्यही क्लासबाट आएको हुनाले प्रिय पात्र भए नभएदेखि जात नमिल्नेसँग बिहा गर्छ कसैले? जात त मिल्नु पर्यो नि, कि त एकदम खपि नसक्नुको लभ हुनु पर्यो, होइन भनेदेखि त आफ्नै बिरादरीमा त बिहा गर्छ नि।
हो हो।
उनी परिवर्तन गर्न आएका हुन्, देशलाई अगाडि बढाउन आएका हुन्, देशमा शान्ति र स्थिरता ल्याउन आएको हो भने सुरुमै उनी यस्तो किसिमको कन्ट्रोभर्सीमा त पर्नु त हुँदैन है। यो यिनीहरूको नैतिक आधार र भोलि हुने सरकारको निर्णय कस्तो हुन्छ, हामी 35 वर्षदेखि त्यही त भोगिराखेका छौँ।
मान्छे बालेन शाह पनि काठिक रूपमा फरक देखिएनन् होइन, हेर्दाखेरि यिनी पनि पुराना भन्दा नयाँ देखिएनन्, नाममा मात्रै नयाँ।
अहिलेसम्म यिनले गरेको प्रचार र यिनका कार्यकर्ताले गरेको प्रचारमा 10 पोइन्ट घट्यो,
ए 10 पोइन्ट घट्यो भनेपछि खस्कदो अवस्थामा छन् बालेन शाहको अहिले।
10 पोइन्ट घट्यो। अनि 5 पोइन्ट मधेसे पहाडे गर्दाखेरि घटेको छ, 15 पोइन्ट घटेको छ। अब 85 पोइन्ट हुँदैसम्म त जित्न सक्छन्। जहाँसम्म पाथिभराको कुरा छ होइन, अब हामी कहाँमा विभिन्न जातिका मान्छे छन्, विभिन्न कल्चरका मान्छे छन्, विभिन्न ठाउँका मान्छे छन् होइन।
हो।
मधेसीहरूले हामीले जसरी 13 दिन बार्छौँ, एक वर्ष बार्छौँ, त्यसरी उनीहरू बार्दैनन्।
ए
उनीहरू लुगा पनि बार्दैनन्, नुन पनि बार्दैनन्।
ए
फेरि हाम्रो जस्तो लोग्ने स्वास्नी छोरा बुहारी दुइटैले बसेर उनीहरू त्यो पनि गर्दैनन्। उनीहरूले 4वटा छोरा छन् भने पालो पालो गर्छन्, 4 दिन मात्रै बार्छन्। त्यस कारणले उनको संस्कार
मान्छे उनी पाथिभरा दर्शन गर्नु कुनै नौलो कुरा होइन, उनीहरूले जुठो पर्दैन बार्दैन होइन, एक वर्षसम्म जुठो पर्ने हुँदैन।
उनले आफ्नो संस्कार अनुसार गरे। अब महेशहरूले त्यहाँका पहाडे समुदायलाई चाहिँ हामीहरूको जुन चलन छ त्यसलाई तोड्यो, यसलाई पस्नु दिनु हुँदैन भन्न खोजेको मलाई लाग्छ यसले केही असर पार्दैन।
बालेन शाह लक्षित महेश बस्नेतको त्यो टिप्पणीले पाथिभरा दर्शन विषयमा त्यसले केही फरक पार्दैन।
होइन, उनले आफ्नो परम्परा अनुसार उनीहरूको रीति अनुसार त केही गलत गरेको जस्तो लाग्दैन।
तर फेरि कम्युनिस्ट भन्नेहरू त आफै फेरि धर्म विरोधी, हामी त कुनै धर्मको पक्षमा हुँदैनौँ, धर्मले केही हुँदैन भन्ने खालका मान्छेहरू पनि फेरि अहिले धर्मको आडमा बालेन शाहले होइन प्रहार गरे जस्तो देखियो। त्यसो भए
त्यो त हो नि, त्यो हो।
भनेपछि अब के छ बालेन शाहको अब जस्तो प्रचारमा पनि इन्डियन गाडीहरू हुनु यताउता हुँदाखेरि यो बालेन शाह भन्ने मान्छे चाहिँ देशभित्रकै शक्तिहरूले चलाइरहेको छ कि अरूले नै चलाइरहेको छ?
ल, कस्तो गजब कुरा गर्नुहुन्छ यार। यो 24 गतेको आन्दोलन पछि गराउने पनि विदेशी शक्ति हो, अहिले बनाउने सरकार बनाउने पनि विदेशी शक्ति हो। हेर्नुहोस् न, त्यहाँ भएका मन्त्रीहरू अधिकांश जसले छोडेर गए उनीहरू यही व्यवस्थाभित्र चुनाव लडिराखेका छन्।
हो।
यो व्यवस्था विदेशीले ल्याएको व्यवस्था हो। यो संविधान संशोधन नगरिकन, यो व्यवस्थामा पूर्ण रूपले परिवर्तन नगरिकन यो देश टिक्न सक्दैन, यहाँ शान्ति हुँदैन, स्थिरता हुँदैन। त्यो त म भनि नै राखेको छु। अहिले सबै मन्त्रीले राजीनामा गरे, उनको गृहमन्त्रीले राजीनामा गरेको छैन।
हो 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 हो।
किनभने भोलि हिंसा हुन्छ, भोलि त्यहाँ सिडिओलाई खटाउनु पर्ने होला, पुलिसलाई भन्नुपर्ने होला, अराउनु पर्ने होला।
हो।
प्रधानमन्त्री आफ्नो छ, गृहमन्त्री आफ्नो छ, सरकार कसको छ मैले भनिराख्नु परेन। उसलाई गृहमन्त्रीलाई चुनावपछि तिमीलाई के गरिदिउँला, मनोनित माथिल्लो सदनमा राष्ट्रपतिले मनोनित गर्ने पनि हुन्छ, राष्ट्रिय सभामा गरे पनि भयो, भएन भनेदेखि समानुपातिकको एउटालाई राजीनामा गराएर एम्बेसेडर पठाइदियो, एम्बेसेडर बनाएर पठाइदियो भने त्यो ठाउँमा ल्याउने कुरा छ।
ए त्यो राष्ट्रिय सभामा होइन? ए हो।
उसको काम बाँकी छ। यो षड्यन्त्रकारी चुनाव हो, यो फेयर एन्ड चुनाव, फेयर चुनाव होइन।
मान्छे अब यो सरकारमा रहेका चार चारजना मन्त्रीले लाजै पचाएर राजीनामा दिनु भने चाहिँ यो केही न केही अब यो चाहिँ खेलका कारण भइरहेको छ, यो त्यत्तिकै भइरहेको छैन होइन?
होइन, त्यो राजीनामा गरेर स्वतन्त्र पार्टीमा गएपछि जुन मन्त्रीको नैतिकता छैन त्यो त्यही पार्टीको नेता हुन्छ भने त्यो पार्टीको नैतिकता कहाँ छ?
हो हो हो।
तपाईँहरू खोज्नुहोस् न त्यो त।
हेर्नु त जगदीश खरेल भन्दै थिए हामी कहाँ चुनावमा जाने पनि होइन, हामी त निष्पक्ष चुनाव गर्ने हो, हामीलाई जसले जिते पनि जसले हारे पनि के मतलब भन्दै थिए एक महिना अगाडि, अहिले त घन्टी बजाउनुपर्छ भन्दै हिँडेका छन्।
यिनीहरूका गुरु ट्रम्पले बिहान एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ, भन्छ कि भन्दैन?
हो हो हो।
जर्ज सोरसले जसरी पनि 78जना मान्छे मारेर भए पनि सरकार पल्टाएर कब्जा गर्छ, हो कि होइन? अस्ति यहाँ उसलाई मार्ने प्लान बनाएको छ भन्थ्यो बालेनलाई, हो कि होइन?
हो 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 टिकटकमा भाइरल भइरहेको।
होइन, एमाले मार्न खोज्दैछ भन्ने, होइन? तर तपाईँ एउटा कुरा भन्नुहोस्, एमाले बालेनलाई मारेर या कङ्ग्रेसले बालेनलाई मारेर उनीहरूलाई नै जनताले मार्छ नि, त्यस्तो मूर्खताल कसैले गर्छ होला? के एमाले जति सबै बौलाइसके होला? यो के हो भन्नुहुन्छ भने भोलि चुनाव हार्ने अवस्थामा पुग्यो या बहुमत ल्याउन नसक्ने अवस्थामा भयो भने जुन शक्तिले 78 जनाको ज्यान लियो, त्यसमा 22 जना त स्टुडेन्ट थिए, टाउकोमा ताकी ताकी हानेर मारेको हो, हो कि होइन?
हो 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 अनि हो हो।
त्यस्तो मान्छेले एउटा कसैलाई मारेर बालेनलाई चाहिँ सिम्पेथी भोट, सहानुभूतिको भोट लिएर आएर बहुमतमा पुर्याउन सकिन्छ भने मार्दैन होला। उसलाई त्यो शक्तिलाई न बालेन बाउपट्टिको हो न ऊ रवि बाउ आमापट्टिको हो, हो कि होइन? यिनीहरू त खेलाउना हुन्, उनीहरूको लागि एउटा मुहरा मात्रै हुन्,
हो हो। ए भन्नाले अब त्यो जुन चाहेको शक्तिलाई उनीहरूले अगाडि बढाउन चाहन्छन् त्यसका लागि जसको जो पनि निशानामा पर्न चाहिँ सक्छन् होइन?
जो पनि होइन। म मान्छे नै भनिदिन्छु नि, बालेनलाई सिम्पेथी भोट दिलाएर बहुमत आउने पर्ने स्थिति पर्यो भनेदेखि त
हो, को पर्न सक्छन् त नि? ए राष्ट्रसभाको बहुमत ल्याउनको लागि बालेनलाई शिकार बनाउन सक्छ।
ल्याउनु बालेनलाई होइन, बालेनलाई शिकार बनाएर त फेरि अर्को क्यान्डिडेट त भएन नि, रविलाई शिकार बनाउनु, रविलाई शिकार बनाउनु।
ए ए रविलाई चाहिँ, रविको ज्यान चाहिँ तलमाथि हुनसक्छ भन्नु खोज्नु?
उसको ज्यान खतरामा छ। म त उनलाई सजग गराउँदैछु, वार्निङ गर्दैछु। फेरि मैले दुश्मनीको भरले भनेको होइन, मैले त रवि तिमी बाँचेर बस है, होसियार भएर बस।
ए
किनभने रवि बालेनभन्दा पहिले रविको चर्चा थियो कि थिएन?
हो हो,
जता गयो रवि भन्थ्यो। आज रवि सुन्नुहुन्छ कहीँ? आज रविको कसैले नाम लिएको छ?
छैन छैन। हो
तपाईँहरू इन्टरभ्यू लिन आउँदाखेरि अहिले मैले रविको नाम निकालेँ, त्यस कारणले तपाईँको मुखमा पनि आउँदैछ।
हो,
नभए मैले ननिकालेको भए तपाईँले रविको नामै लिनुहुन्थ्यो
अहिले त रविको त अहिले त राष्ट्रिय राजनीतिमा नाम निशानै हराए जस्तो भयो।
हो। अब रविको काम के छ भनेदेखि उसमाथि एट्याक गराएर, भौतिक नोक्सान गराएर बालेनलाई सहानुभूति दिलाउनु छ। त्यो चाहिँ खतरा छ।
मान्छे रविमाथि भौतिक एट्याक गराएर फेरि बालेनप्रति नै त्यो सहानुभूतिको मत चाहिँ बटुल
किनभने पार्टी त बालेनले कब्जा गरिसक्यो।
हो। राजसभा भन्ने त बालेन भइसक्यो अहिले।
अनि
ए यस्तो खेल चाहिँ भइरहेछ।
अब रविको त राजसभामा त कामै छैन भने त्यही एउटा बलिको बोका दसैँमा चढाउँदैन के अरे दक्षिणकाली गएर।
हो
अब कहीँ त्यस्तो नहोस्, भगवान्ले चाहिँ रविलाई सद्बुद्धि दिउन्, बाँचेर बसौँ, होसियार भएर बाँचौँ। त्यो चाहिँ मेरो सल्लाह हो रविलाई।
होइन, टिकटकमा एमालेका नेताहरूले, कार्यकर्ताहरूले, त्यहाँका स्थानीय नेताहरूले खुलम खुला तरिकाले, हुन त कहाँ कहाँ मान्छे हुन् त्यहाँ पहिचान खुलेको छैन, बालेनलाई चाहिँ हामी सिद्ध्याउँछौँ मार्छौँ भन्ने तरिकाले बोले। यो यसको खेल चाहिँ के हो त?
त्यो के हो भने सबैलाई त्यहाँ त्यतापट्टि एट्र्याक्सन गरेपछि अनि रविमाथि कुरा चाहिँ
ए ध्यान यतातिर, मान्छेहरूलाई चाहिँ यतातिर सोच्न बाध्य बनाउने अनि खेल चाहिँ रविमाथि गर्न सक्छन्।
हो हो त नि।
ए ए
किनभने बालेनलाई त प्रधानमन्त्री बनाउनु छ नि।
हो हो
अब बालेन सिद्धियो भनेदेखि त रवि त प्राइम मिनिस्टर हुन सक्ने स्थितिमा त छैन। अर्को विश्वासिलो मान्छे छैन त्यो शक्तिको लागि, हो कि होइन?
हो
त्यस कारणले फेरि अर्को चिज तपाईँ भन्नुहोस् न, तपाईँसँग मेरो दुश्मनी छ भनेदेखि म त तपाईँलाई बचाएर पो राख्छु त।
हो
ओली त्यति बेकुफ छैनन् नि। ओलीले त्यस्तो कुनै षड्यन्त्र छ कसैले गरेको छ भने उनले पनि बुद्धिमानी के हुन्छ भने रविलाई चाहिँ जानकारी दिनु।
हो
जसरी मैले अहिले भन्दैछु, मैले त शङ्काको भरले त्यस्तो हुँदाखेरि यस्तो हुन्छ है होइन, मैले रवि बालेनमाथि होइन रविमाथि हुनसक्छ त्यो सिम्पेथीको लागि भनेर म त भन्दैछु नि।
हो हो आकलनको भरमा भन्नुभयो नि तपाईँले
यस्ता धेरै भएका छन् दुनियाँमा राजनीतिमा।
राजनीतिमा, होइन? अब झापा 5 को कुरा गरौँ, कसले जित्ला त बस्नेतज्यू? यहाँले विश्लेषण गर्दाखेरि बालेन शाह, केपी ओली, समीर तामाङ, रञ्जित तामाङ थुप्रै छन्, अरू पनि 3-4 जना चाहिँ अलिकति चर्चामा छन्।
मेरो लागि त यो 12 बुँदैमा जसले जिते पनि त्यो नेपालमा अशान्ति चाहने शक्तिले जित्ने हो। त्यसले मलाई मेरो समर्थन छैन 12 बुँदे हुन्जेलसम्म। म त चुनाव जानु होइन,
तपाईँलाई केही फरक पर्दैन होइन? तात्विक भिन्नता हुँदैन तपाईँलाई जसले जिते पनि, यिनीहरू सबै 12 बुँदेकै
मलाई किन फरक पर्दैन? देशले निकास पाउँदैन, यही संविधान यही व्यवस्था भयो भनेदेखि त मेरा पनि शाखा सन्तानलाई त अप्ठ्यारो पर्छ नि।
होइन। तपाईँ, मैले भन्नु खोजेँ तपाईँले चाहिँ जसले जिते पनि त्यसको खास भन्नाले त्यो जसले जितोस् त्यति त्यो तपाईँलाई त्यो त्यसले गम्भीर बनाउँदैन, तर देशका लागि चाहिँ गम्भीर हुनसक्छ त्यो पछि।
म किन, म तपाईँलाई भनिदिउँ न, यहाँ यो संविधान ठिक छैन भन्ने त ओली पनि हो, शेरबहादुर पनि हो, गगन पनि हो, शेखर पनि हो, एउटा राजसभाको बाहेक अरू सबैले ठिक हो भनेको छ, ठिक होइन भनेको छ, हो कि होइन?
हो हो हो
म पनि यो परिवर्तन हुनुपर्छ, चुनावभन्दा अगाडि हुनुपर्छ, जन्मसङ्ग्रह हुनुपर्छ या सर्वपक्षीय भेला हुनुपर्छ भन्ने मान्छे म हो। त्यो कुनै चिज नभएपछि त देशले निकास पाउँदैन।
हो
यहाँ हेर्नुहोस्, जसले शान्ति र स्थिरता लिएर आउँछ, शान्ति र स्थिरता ल्याउनलाई संविधान संशोधन हुनुपर्छ। जसले गर्छ त्यो कालो कुकुर नै किन नहोस्, त्यसले गरिदियो भनेदेखि आज जस्तो सुकै मान्छे प्रधानमन्त्री होस्, सरकार बनाओस्, त्यसले केही फरक पर्दैन, देश चाहिँ बाँच्छ। किन भन्नुहुन्छ भने यो संविधान भारतले मानेको छैन है। भारतलाई आज दुनियाँको सबैभन्दा अहिले चर्चित व्यक्ति कोही छ भने त्यो हो मोदी। अहिले सबैभन्दा चर्चित ठाउँ, सबैभन्दा लगानी गर्ने ठाउँ, सबैभन्दा मान्छेले चाहिँ साथ खोज्ने ठाउँ भनेको भारत हो। अस्ति स्विजरल्यान्डमा मिटिङ भयो, युरोपियन युनियनको चिफ प्रेसिडेन्ट पर्सि 26 तारिकको भारतको गणतन्त्र दिवसको चिफ गेस्ट हो। 27 तारिक उनीहरूले 15,000 बिलियन डलरको, 15,000 करोड भनेको 1.5 खरब डलरको चाहिँ एग्रिमेन्ट हुँदैछ। त्यसमा डिफेन्सदेखि लिएर सबै चिज हुँदैछ।
हो हो।
ऊ ब्रिक्समा एसोसिएट मेम्बर हुन खोज्दैछ। त्यसपछि यो अरेबियन लिगको 20वटा देशहरू आउँदैछन् 31 तारिक। फेब्रुअरीको पहिलो विकमा 70वटा डेमोक्रेटिक कन्ट्रिजहरूले एआईको कसरी सेयर गर्ने, त्यो नलेज कसरी सेयर गर्ने एउटा ग्रुप बनाएर उनीहरूले संयुक्त अगाडि बढ्ने भनेर आउँदैछ। यत्रो तल उथलपुथल भइसक्यो, यिनीहरूको जो गुरु हो त्यो त एक्लै परिसक्यो नि। त्यो चिज भारतका विपक्षी दल, यो सरकार जुनसुकै बनोस्, जोसुकै होस्, अगर संविधान संशोधन गरेर यहाँ सनातनी राष्ट्र र शान्ति र स्थिरताको लागि एउटा राम्रो व्यवस्था गर्न सकेन भनेदेखि भारतले त्यो सरकारलाई समर्थन गर्दैन। अनि भारत र चाइनासँग झगडा गरेर तपाईँ नेपाल टिकाउन सक्नुहुन्छ? यहाँबाट तपाईँले चाहिँ अमेरिकालाई खेल्न दिएर चाइनामाथि अप्ठ्यारो, भारतमाथि अप्ठ्यारो गराउन दिनुभयो भनेदेखि त उनीहरू त नेपालमा पस्छन् नि त।
हुन्छ, राजसभा चाहिँ के अमेरिकाकै गोटी बनेर अगाडि बढेको पार्टी हो?
यो सबै उसैको खेल त हो नि।
भनेपछि बालेनलाई जिताउन अमेरिकै लागेको छ।
यो सबै यो 84को चुनावलाई 82मा सार्ने, यो सरकार बनाउने, तपाईँ सबै सरकारको एनजिओसँग सम्बन्ध नभएको एउटा पनि मान्छे छ त?
ए
एउटा पनि मान्छे छ?
झापा 5 कसले जित्ला त तपाईँले अनुमान गर्दाखेरि अहिले?
मेरो लागि त दुइटै हार्नुपर्ने, तर हार्दैन,
ए बालेन शाह र केपी ओली दुवै हार्नुपर्छ।
दुवै हार्नुपर्ने मान्छे हो।
त्यहाँ हर्क साम्पाङको पार्टीले जित्यो भने कस्तो हुन्छ? राम्रो हुन्छ त्यो चाहिँ?
होइन, हर्क साम्पाङले आफै लड्नु पर्थ्यो।
ए त्यहाँ लड्नु पर्थ्यो।
हो
ए बालेन शाह र केपी ओलीलाई हर्क साम्पाङले आफैले लडेर हराउनु पर्थ्यो उनीहरूलाई।
हो हो त नि।
ए
त्यति भएपछि ऊ दुईवटा क्यान्डिडेट, प्राइम मिनिस्टरका क्यान्डिडेटलाई हराएर ऊ प्राइम मिनिस्टरको क्यान्डिडेट हुन्थ्यो, उही सबैतिरबाट चर्चाको विषय हुन्थ्यो, केन्द्रमा हुन्थ्यो नि।
केन्द्रमा आउँथ्यो।
त्यसपछि उसले हराउनु पर्ने उसलाई मात्रै हुन्थ्यो, गगनलाई मात्रै हुन्थ्यो।
हो हो हो।
गगनलाई त मलाई लाग्छ के अरे पहाडे मधेसे गरेर नै सिद्धाइदिन्छन् होला,
ए गगन थापाले हार्छन्? शुक्रबार हेर्नु त केन्द्रीय कार्य समिति बैठकले अबको प्रधानमन्त्री गगन थापा भनेर भने।
गाह्रो छ। होइन, पार्टीले आफ्नो उम्मेदवार बहुमत त आउनु पर्यो होला नि, चुनाव त जित्नु पर्यो होला नि, त्यो नभइकन त हुँदैन होला नि त भाइ, हो कि होइन? चुनाव जित्न धेरै गाह्रो छ।
मान्छे उनले सर्लाहीमा जित्दैनन्, तर उनले भने सजिलै जित्थे मैले काठमाडौँ 4मा त, त्यहाँ सचिन तिमिल्सिना उठेका छन् काङ्ग्रेसको। मैले सर्लाही 4बाट उठ्नुको पछाडि चाहिँ म चाहिँ एउटा भनौँ न हिम्मत गरौँ, आँट गरौँ होइन, अलिकति भनौँ न त्यो ढङ्गले अगाडि बढौँ भन्ने हिसाबले मैले तराईबाट मधेसबाट लड्ने अठोट गरेको हुँ।
होइन, उसले जे भने पनि म तपाईँलाई एउटा के भन्दैछु भने यो 12 बुँदेलाई नमान्ने भारत छ, भारतलाई चाइनाको समर्थन छ।
हो हो हो।
अनि तपाईँ कसरी टिक्नुहुन्छ, कसरी चुनाव जित्नुहुन्छ, त्यहाँ कसरी जित्नुहुन्छ? तपाईँ एउटा कुरा भन्नुहोस्, अमरेश लड्तरो क्यान्डिडेट त होइन है, त्यसमाथि त्यहाँ उपेन्द्र यादव, सीके राउत, महन्त ठाकुरहरू सबै मिले भने अनि कसरी जित्छ? त्यहाँ जति पनि कङ्ग्रेसका कार्यकर्ता छन् या भोटर छन्, अधिकांश त त्यहाँ त पहाडे त छैनन् होला, त्यहाँ त मधेसे नै हुन्। मधेसेको लागि एक हुनुपर्छ भनेर त्यहाँ त्यस्तो किसिमको भावना जगाइदियो भनेदेखि अप्ठ्यारो पर्छ नि त। उनी प्राइम मिनिस्टर भयो भने उनी एन्टी मोदी सरकारको प्राइम मिनिस्टर हुन्छ, त्यो चाहिँ लेखेर राख।
गगन थापा।
जो पनि
ए गगन बालेन।
जोसुकै होस्
हो हो।
त एन्टी मोदी भएपछि मोदीले तपाईँलाई साथ दिन्छ भने मोदीले ओलीलाई भेट त दिएन, मैले दिँदैन भन्थे। कारण के हो भने एउटै चिज हो, भारत अहिले दुनियाँको तेस्रो ठुलो शक्ति भएको छ। मोदी अहिले सबैभन्दा चर्चित व्यक्ति भएको छ। त्यो मोदीको कारणले मात्रै होइन नि, उसले सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान गरिदिएको छ। 2 अरबभन्दा बेसी दुनियाँभरि सनातनी छन्, त्यसको समर्थन छ। उसलाई एउटा सनातनी राष्ट्र नेपाल चाहिएको छ, अरू देश सनातनी भएर हुँदैन। उसले आफ्नै देशभित्रको एउटा टुक्रालाई स्वतन्त्र बनाएर सनातनी भएर पनि हुँदैन। कारण के हो भनेदेखि पशुपतिनाथ त लान सक्दैन नि, लुम्बिनी त लान सक्दैन नि भारतमा, हो कि होइन?
हो हो हो।
हामी सनातनीहरूको उद्गम स्थल हो। त्यस कारणले हाम्रो देशलाई सनातनी बनाउनु छ र त्यो शक्तिलाई आफ्नो पक्षमा राख्नु छ। त्यो शक्तिलाई आफ्नो पक्षमा राखेपछि त कसैले पनि हल्लाउन सक्दैन, ट्रम्पले पनि हल्लाउन सक्दो रहेछ भने त थाहा भयो नि। किन थाहा छ? अहिले डिजिटल वर्ल्डमा साइबरको जति पनि कम्पनीहरू छन् त्यसमा अधिकांश टप इन्जिनियरहरू भारतीय मूलका छन्, सनातनी छन्। अनि अमेरिका टिकेकै भारतीयहरूको आधारले छ भनेदेखि उनीहरूले समर्थन गर्छ कि गर्दैन? अनि उसलाई यहाँ सनातनी राष्ट्र चाहिएको छ, तर शान्त राष्ट्र चाहिएको छ। किनभने चाइनासँग हाम्रो 1100 किलोमिटरको बोर्डर छ।
हो
अस्ति 24 गते कि 23 गते त्यो टिओबी लगाएको ज्याकेट लगाएको त देख्नुभयो नि तपाईँले।
हो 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 हो।
अनि चाइनाले मन पराएको छ यो शक्तिलाई। अमेरिका यहाँ आएर चाइना र भारतसँग भिडाउन खोजेको छ, त्यसमा साथ दिएको छ राहुल गान्धीहरूले। किनभनेदेखि राहुल गान्धीलाई त प्राइम मिनिस्टरसिप चाहिएको छ।
हो।
हाम्रा पनि यी जति पनि अहिले 12 बुँदेमा चुनाव लडिराखेका छन् उनीहरूलाई प्रधानमन्त्री मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन।
मान्छे हर्क साम्पाङले भने जस्तै बालेन शाह, रवि लामिछाने सबै परिचालित नै हुन् गगन थापाहरू।
त्यो त सुरुदेखि नै म भन्दैछु नि, अहिले एकजना हुनुहुन्छ निमकानजी, उहाँ नै कुरा गरिराख्नु भएको छ गगनकै विषयमा है, गगनकै विषयमा भनिराख्नु भएको छ एमसिसीको समर्थक उही हो, अमेरिकनहरूको पिट्ठु उही हो भनेर त भनिराखेकै छ नि अमेरिकनहरूले। उहाँ एउटा चिज चाहिँ के बिर्सिनुहुन्छ भने जसलाई उहाँ समर्थन गरिराख्नु भएको छ ऊ पनि अमेरिकन हो, एउटै सिक्काको दुई पाटो हो, यता हेरे बालन देखिन्छ, यता देखे गगन देखिन्छ। अनि अमेरिकालाई त आफ्नो सिक्का चलाउनु छ, बालेन आए पनि भयो गगन आए पनि भयो, के फरक पर्यो उसलाई?
हो। मान्छे अब जस्तो हर्क साम्पाङको अब सुर्खेता पनि जनसभा देखियो शुक्रबार, राम्रै मान्छेहरू आएका थिए। के छ पूर्व पश्चिमतिर अब हर्क साम्पाङको आकर्षणलाई कसरी हेर्नु भएको छ? कति सिट ल्याउला हर्क साम्पाङले?
म एउटा कुरामा चाहिँ के छ भने मलाई यो कमल थापाको राप्रपाले चाहिँ एउटा चाहिँ गाईमा भोट माग्यो समानुपातिक, हो कि होइन? धेरै डेमोक्रेट्सहरूले पनि आफ्नो आस्थाको लागि होइन, आफ्नो संस्कृतिको लागि एउटा रुखमा हाले, एउटा गाईमा हाले, हो कि? मैले नै हालिदिएँ, किनभने मलाई कङ्ग्रेस पनि चाहिएको थियो, मलाई के अरे आफ्नो सभ्यता पनि चाहिएको थियो, संस्कृति पनि चाहिएको थियो, आस्था पनि चाहिएको थियो। तर त्यो हाम्रो भोट लगेर कमल थापाले बेचिदियो होइन, धर्मनिरपेक्षमा लगेर बेचिदियो, भोट चाहिँ लियो गाईको नाममा लगेर बेचिदियो, हो कि होइन? आज फेरि लड्दैछ काठमाडौँबाट होइन। अब यस्तो यी सबै बेचुवाहरू हुन्, अघि केही फरक पर्दैन हामीलाई। अब यही सरकार, यही चुनावपछि आउने सरकारले नेपालमा समृद्धि दिँदैन, शान्ति दिँदैन, स्थिरता दिँदैन।
हर्क साम्पाङ कस्तो नेता हो तपाईँले एक लाइनमा भन्दाखेरि?
हेर्नुहोस्, नेतामा तिनवटा गुण हुनुपर्छ। एउटा नेपाल चिनेको हुनुपर्छ, भुइँ मान्छे चिनेको हुनुपर्छ, भुइँ मान्छेको दर्द दुःख बुझेको हुनुपर्छ, त्यसलाई भन्छ नेपाल बुझ्ने। काठमाडौँमा बसेर नेपाल चिनिँदैन, हो कि होइन? सरकारले दिने सुविधा सेवा अरू जे जे चिज छ त्यो भुइँ मान्छेले पनि पाउनुपर्छ, उत्तिकै हक हो नि।
ओहो।
भोट पनि उत्तिकै हो, एउटाको ठुलो मान्छे र सानो मान्छे, धनी मान्छे र गरिब मान्छेको भोटको किमत त एउटै हो नि त, एउटै भोट त गनिन्छ नि, हो कि होइन?
ओहो।
त्यो चाहिँ एउटा चिन्नुपर्छ। अर्को भू राजनीति बुझ्नुपर्छ। तेस्रो देशलाई एक सूत्रमा बाँधेर राख्न सक्नुपर्छ। त्यो एक सूत्रमा बाँधेर राख्ने भनेको सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेर देशलाई एक ढिक्का राख्नुपर्छ। तपाईँ संस्कृतिमाथि, आस्थामाथि, आफ्नो सभ्यतामाथि प्रहार गर्न दिनुभयो भने तपाईँ नेपाली नै हुनु भएन नि। पहिलो कुरामा चाहिँ ऊ पक्का छन्, के अरे हर्क, किनभने उसले गरिब मान्छेको दुःख बुझेको छ। ऊ भोलि प्रधानमन्त्री भयो भनेदेखि अब हुने चान्सेस म बेग्लै त्यतापट्टि नजाउँ, भयो भनेर भने गरिब मान्छेले चाहिँ उसको सजिलो पहुँच पाउँछ, भेट पाउँछ, बालेनसँग पाउँदैन
हो। अहिले त बालेन शाह त भेट्न सकिँदैन जो पाए तैँले त।
अघि। अनि
मान्छे गरिबको जनताको नेता चाहिँ हर्क साम्पाङ देखियो।
त्यो हो। अब तर भू राजनीति बुझेको जस्तो लागेन। भू राजनीति भनेको के हो भने चाइना र भारतसँग दुश्मनी गर्ने होइन, उनीहरूसँग मिलेर अगाडि बढ्ने हो। चाइनाले यहाँ फ्री तिब्बत खोजेको छैन, होइन? भारतले यहाँ सनातनी राष्ट्र र के अरे यहाँको आतङ्कवादी क्रियाकलाप खोजेको छैन, हो कि होइन?
ओहो।
तर सनातनी राष्ट्रमा चाहिँ हर्कको के भनाइ छ त्यो आउनु पर्यो, पहिले आउनु पर्यो कि परेन? चाइना र भारतसँग उसको सम्बन्ध के को आधारले हुने हो? चाकरीको आधारले हुने कि बराबरीको आधारले हुने हो कि सहकार्यको आधार हुने हो? त्यो क्लियर हुनु पर्यो। त्यो क्लियर भएको छैन है। तर अहिले कम्तीमा एउटा चिज चाहिँ हर्कसँग छ, त्यो हो उसले नेपाल बुझेको छ, जुन चिज न ओलीले बुझेको रहेछ 34-35 वर्षको राजनीतिक इतिहासमा, होइन? ऊ त पावरमै छ नि 34 वर्षदेखि, न बालेनले बुझेको रहेछ, होइन? अब एउटा कुरा भनौँ न, बालेनले गर्यो काम गर्यो काम गर्यो, यसैले देश बनाउँछ भन्छ। ऊ के वादा गरेर के भनेर आएको थियो मेयरमा, म काठमाडौँको फोहोरको एउटा बन्दोबस्त गरिदिन्छु भनेको थियो, म बागमतीलाई सफा पारिदिन्छु भनेको थियो, खानेपानी गरिदिन्छु भनेको थियो, हो कि होइन? त फोहोर चाहिँ सिसडोलमा पठाउनलाई पो राजनीतिक काम रोक भयो होला, एमाले रोक्यो होला, प्रधानमन्त्रीले रोक्यो होला, तर फोहोरलाई रिसाइकल गरेर अरू चिजमा युज गर्नको लागि के सिसडोलमा सबै टोकियोको मान्छेले सिसडोलमा फ्याल्छ?
होइन, फोहोरलाई त उसले त ग्यास निकाल्ने के के भन्दै थिए त पहिला।
खै त गरेको, किन गरेन? सरकारले रोकेको थिएन त्यो चिज। उनीसँग पैसा छैन भनौँ भने सबैभन्दा बेसी पैसा खर्च गर्न नसकेर ब्याङ्कमा राखेर ब्याज खान्छ महानगरपालिका। अनि अहिले तपाईँले खोलाको छेउछेउमा अहिले पनि गर्मीमा जानुभयो भने कुनै पनि खोलामा जानुको छेउमा जानुभयो भने नाक थुन्नै पर्छ।
मान्छे असफल मेयर हुन् भएर भन्नाले बालेन शाह मेयर हुँदा असफल नै रहे।
मेरो विचारमा ऊ जुन चिज भनेर आएको थियो, जुन काठमाडौँको समस्या थियो, त्यसलाई हल गर्न नसक्ने र मलाई काम गर्न दिएन भन्ने मान्छे असफल हो नि त।
मान्छे प्रधानमन्त्री हुन लायक छैनन् बालेन शाह।
म त्यो चाहिँ भन्दिनँ अघि, अब त्यो चाहिँ तपाईँहरूकोमा छोडिदिन्छु, म भोटरलाई छोडिदिन्छु। तर जसले यो काठमाडौँ खाल्डोलाई निकास दिन सकेन त्यसले देशभरिलाई कसरी गर्छ? एउटा बहाना लगाइदिन्छ, मलाई अमेरिकाले गर्न दिएन, मलाई भारतले गर्न दिएन, कसैले चाइनाले गर्न दिएन। त्यो त भन्नु भएन नि। तपाईँ एउटा हेर्नुहोस्, तपाईँहरूले कति कति मान्छेहरूका, ठुल्ठुला मान्छेहरूको इतिहास पढ्नु भएको होला। घरमा टुकी हुँदैन, टुकीमा पढ्न सक्दैन, तर सडकको स्ट्रिट ल्याम्पमा पढेर दुनियाँमा नाम कमाएका ठुला मान्छे भएका पनि इतिहास छन् नि, छ कि छैन?
ओहो। ओहो।
उसको चाहना त्यो हो। हाम्रा कुनै पनि नेतामा देश बनाउने चाहना छैन, त्यो चाहिँ पक्का हो।
बालेनलाई एक लाइनमा भन्नु पर्यो भने कस्तो नेता भन्नुहुन्छ यहाँले?
मैले नचिनेको नेता।
नचिनेको नेता?
चिन्न जरुरी नठानेको नेता?
मैले खोज तलास गर्नुपर्ने पनि नेता होइन।
नेता होइन। रवि लामिछाने?
ऊ त बिलाइसके नि, बिलाइसके।
बिलाइसके?
अब रवि लामिछानेलाई आफ्नो ज्यान चाहिँ बचाऊ, भोलि गएर केही भयो भनेदेखि श्याम दाईले भन्नुभएको थियो भनेर किन पस्ताउँछौ, सतर्क भएर बस।
गगन थापा?
गगन थापाले दुईटा प्रश्नको जवाब दियो भने नेता हो, त्यो दिन सकेन भनेदेखि ऊ नेता होइन। पहिलो प्रश्न, हाम्रो देशको सभ्यता, आस्था र संस्कृतिको आधारमा पहिचान बनाउने कि नबनाउने, एक। दोस्रो, यो व्यवस्थामा चाहिँ आमूल परिवर्तन ल्याउने कि नल्याउने, दुई। यो दुईटा काम गर्नको लागि संविधान संशोधन गर्ने कि नगर्ने, यो जवाब दिएन भनेदेखि गगनले पनि भोट पाउँदैन।
आगामी निर्वाचन को पहिलो पार्टी बन्ला यहाँको आकलन?
मलाई जो भए पनि मलाई के फरक परेर, आखिर जो आए पनि विदेशीकै पाउ मल्ने आउने हो, नेपाल बनाउन आउने होइन। म त यो व्यवस्थामा यिनै मान्छेले संविधान संशोधन गरेर लडे भने म भन्न सक्छु, यो व्यवस्थामा पशुपतिनाथै आएर लडे भने पनि मेरो लागि पशुपतिनाथ मेरो लागि प्राइम मिनिस्टर होइन।
हस्, महत्त्वपूर्ण समाचार, धन्यवाद बसन्तजी यहाँलाई।